तिमी आजभोलि किन व्यर्थै चिन्ता गर्छौ? चिन्ताले जीवनलाई चितामा पुर्याउँछ भन्ने कुरा त तिमीलाई जानकारी नै छ होला। जीवनमा जे हुन्छ त्यो राम्रैको लागि हुन्छ, जे हुनेछ त्यो पनि राम्रैको लागि हुनेछ। तिमी भूतकालको पश्चाताप नगर, भविष्यको चिन्ता पनि नगर। वर्तमानमा जे गर्दैछौ त्यो राम्रोसँग नै गर। जे गरिरहेका छौ त्यो राम्रोसँग नै गर। जे गरिन्छ त्यसैमा रमाउन सिक। तिमीले जन्मिँदा के लिएर आएका थियौ र के गुमायौ? के पैदा गरेका थियौ र के नाश गर्यौ? परम तिमीले केही लिएर आएका थिएनौ। जे पायौ यहीँबाट पायौ, जे दियौ यहीँ नै दियौ। खाली हात आएका थियौ, खाली हात नै जानेछौ। तिमीसँग आज जे छ त्यो आज तिम्रो छ। त्यो हिजो अरू कसैको थियो, भोलि अरू कसैको हुनेछ। तिमी यसलाई आफ्नो सम्झेर मग्न भइरहेका छौ। यही खुसी नै तिम्रो दुखीको कारण बन्नेछ। परिवर्तन संसारको नियम हो। जसलाई मृत्यु सम्झिन्छौ त्यही नै जीवन हो। एकै क्षणमा तिमी करोडपति बन्न सक्छौ, दोस्रो क्षणमा तिमी दरिद्र बन्न सक्छौ। मेरो, तिम्रो, सानो ठुलो, आफ्नो अर्काको भन्ने मनबाट हटाइदेऊ, अनि सबै तिम्रो नै हुनेछ। जसले आफू आफै भगवान अर्पित हुन्छ, गल्ती कहिल्यै गर्दैन, सच्चा मार्गदर्शन कायम गर्छ, जे गर्छ सकारात्मक कार्य गर्छ, जे सोच्छ त्यो पनि सकारात्मकको लागि सोच्छ। हो, त्यो मान्छेलाई डर, चिन्ता, शोक सबै मुक्त हुन्छ र जीवन आनन्दमय हुन्छ। हस् त, यस्तै ज्ञानवर्धक कुरा सुन्नको लागि हाम्रो एल.पि. डाएरीमा तपाईहरूलाई अनगन्ते शुभकामना छ।